बाजु डुङ्गा चलाउँदै हुनुहुन्छ। उताबाट हेर्दा चाहिँ बबाल देखिन्थ्यो, यतापट्टि आउँदा अलि त्यस्तो भ्यू चाहिँ आइएन। ओके, आजको मर्निङ वाक गाइज, बिहानको 9 बजिसक्यो। हल्का सुतेर बस्नुभन्दा यसो वाकिङ गरेर जिउलाई तताम भन्ने कुरा हो। फ्रेस हुनुपर्छ अर्ली मर्निङ। अगाडि जाँदा चाहिँ जाबेल पार्क पुगिने रहेछ है त गाइज। अगाडि हिँड्दै जाऊँ, कहाँनिर रहेछ पार्क होइन। आज पार्कसम्म पुगेर फर्केर आउने है त गाइज। ओके, हिँड्दै जाऊँ। यो स्ट्रिटलाई चाहिँ सेकेन्ड डिसेम्बर स्ट्रिट भन्दो रहेछ है यो रोडको नाम। अब गुगल गर्नु होला सेकेन्ड डिसेम्बरमा के भएछ भनेर। यहीको स्पेसल डे छ, तपाईँहरूले गुगल गरेर थाहा पाउनु होला, गुगलमा सर्च गरेर है त। हल्का सिनेमेटिक भिडियो सेल्फी गरेर मजा लिँदैछु है म। ओके, अगाडि चाहिँ त्यो कुनामा फ्रेम हाउस के अरे त्यो दुबई फ्रेम, यतापट्टि इतिसलातको डल्लो छ। फ्रेम हाउससम्म पुग्न चाहिँ टन्नै टाइम लाग्छ होला, फेरि घर पनि फर्किनु पर्यो। अहिले चाहिँ गाइस हल्का गलत बाटो आएको अवस्था। यहाँ चाहिँ जेब्रा क्रसिङ छैन रहेछ होइन पारी जानलाई। अब अलि माथिबाट खोज्छु, पायो भने चाहिँ पारिपट्टि पार्कमा जानुपर्ने भनेको फसियो। हिँड्दा हिँड्दै यहाँ आइपुग्यो केटा हो। हिँड्दा हिँड्दै यस्तो छ बाटो, अब पारी जानुपर्ने मलाई। मेरो पछाडि चाहिँ यता Emirates Tower, Burj Khalifa, Dubai Future Museum and अर्को चाहिँ कुन छ होइन टावरको नाम, क्लक टावर, एउटा क्लक छ नि एउटा। म अहिले तपाईँहरूलाई उतापट्टि फ्रन्ट क्यामेराबाट भिडियो खिचेर देखाउनेछु है त गाइस। ओके, फाइनल्ली मैले यहाँबाट बाटो काटेर आएँ है त गाइस। यहाँबाट चाहिँ बाटो भेट्यो मैले। अब म यता पारिपट्टि आइसकेको छु। यसलाई चाहिँ कुन रोड पो भन्छ। फ्युचर म्युजियम हाउस पनि त्यहाँ अगाडि रहेको छ है त यता। तपाईँहरूलाई थाहा नै होला दुबईमा जो जो बसिराख्नु भएको छ। ल गाइस, लास्टमा त यहाँ पो आइपुगिरह भने होइन। अब तल जाने बाटो चाहिँ कतापट्टि हो? Here you go. यहाँ मेरो पछाडिपट्टि चाहिँ रहेको छ the H hotel, अगाडिपट्टि वर्ल्ड ट्रेड सेन्टर।
दामी ग्रिनरी पार्क छ यतापट्टि। अनि यता माथि यहाँ ट्रेड सेन्टरको टावर। अनि यहाँ रहेको छ दुबईको अहिलेको नयाँ famous building. Guess the name, guys. Zebra crossing भेट्टाइयो होइन, यो चाहिँ जेब्रा क्रसिङ भेट्टाइयो, पारी पुगिन्छ भन्ने लागिरहेछ है त गाइस। सिग्नलको बटन थिचौँ भनेको बटनै भेटिएन है गाइस। फाइनल्ली अब म आउन लागेको पार्कतिर आइपुग्न लाग्यो है त। पुरै 20 मिनट घुमाइयो नि जेब्रा क्रसिङ नपाएर। यता पारीबाट यता आउँदाखेरि यहाँ पनि जेब्रा क्रसिङ त छैन रहेछ। रोडलाई काट्नुपर्ने छ अब, इलिगलै हो, गाह्रो छ। जेब्रा क्रसिङ त धेरै माथि पो रहेछ, धेरै माथि रहेछ। मेन घुम्ने पार्क भनेको यहाँ हो नि त गाइस। म चाहिँ जेब्रा क्रसिङ नपाएर पुग्यो टाढै। यस्तो छ है त। पार्कको नाम चाहिँ के रहेछ अगाडि गएर हेर्नुपर्छ। एकदम खजुरको रुख पनि एकदम शीतल छ है त गाइस। बिहान उठेर तपाईँहरू पनि यसो जगिङ गर्ने बानी बसाल्नु होला, आफ्नो हेल्थको लागि राम्रो होइन कि कसो। त्यहाँ बस्ने बेन्च पनि रहेको छ, म पनि एकछिन बस्नुपर्छ होला। ओके, यहाँ अगाडिपट्टि चाहिँ पिपलको रुख मजाले चौतारो, पिपलको चौतारो पनि छ है त। यतापट्टि हाम्रो टोलीहरूले त्यहाँ रातो र हरियो पहेँलो के धागो पनि बाँध्न भ्याइसकेछ, पूजा गरेको होला है त। बिहानको 9 बजे अफिस टाइम भएर चाहिँ टक्क रोड चाहिँ बबालै ट्राफिक छ। अब चाहिँ घरतिर लाग्नु पर्यो।